नमस्कार, म अर्जुन थपलिया। हिजो आज अर्जुन थपलिया बिरालो जोख्ने काम गर्दैछ। के गर्दैछौ भनेर मेरो साथीहरूले फोन गर्छन् कहिलेकाहीँ भिडियो हेरेर। म भनिदिन्छु उत्तरमा, बिरालो जोख्दैछु। के हो त बिरालो जोख्ने काम भनेको? म हाम्रा गुरु ओशोको चुट्किला सङ्ग्रहबाट एउटा चुट्किला फेरि आज सुनाउन चाहन्छु। मुल्ला नसरुद्दिन शिक्षकको काम गर्थे। उनले एक दिन 1 किलो मासु किनेर लिएर आए र पत्नी गुलजानलाई, मिठो गरी मासु पकाऊ है, आज यसो चिसो सुरु भएको छ, जाडो मौसम आएको छ, कुहिरो लागेको छ, मिठो मासु खानुपर्छ आज, म पढाएर आउँछु, तिमी मासु पकाएर राख भनेर उनी स्कुलतिर गए। श्रीमतीले मासु पकाउन थालिन्। जब मासु फ्राई गर्न मसला हालेर भुट्न थालियो र मासु जब पाक्न थाल्यो, मिठो बास्ना आयो। लोभी थिइन् गुलजान, उनको श्रीमती, मासु खानलाई। उनले के गरिन् भने एक दुई चोक्टा चाख्दै गर्नु पर्यो भनेर त्यो चलाउँदै गरेको बानबाटै झिकेर एक चोक्टा मुखमा हाल्ने, चपाउने, फेरि चलाउने, फेरि अर्को चोक्टा मुखमा हाल्ने, चलाउने, यसो हेर्ने, ल नसरुद्दिनको लागि त छँदैछ नि, अलिअलि खानु पर्यो भनेर उनले चाख्दा चाख्दै आधा मासु सकिन्, रह्यो आधा। त्यो आधा मासु उनले पकाएर राखिन्। त्यसपछि उनी भात पकाउन थालिन्, दाल पकाउन थालिन्, साग पकाउन थालिन्, घर आँगन यताउता के के गर्दै थिइन्। घरिघरि त्यो मासुको तिर्सना आउने, यसो हेर्ने, एक चोक्टा झिक्ने, खाने गर्दा गर्दै मासु त एकै चोक्टा नराखिकन टापटिप खाइसकेछिन्। त्यसपछि अब उनलाई मासु त खाइहाल्यो, तर अनि नसरुद्दिन आइपुगे। उनी हातखुट्टा धोएर खानलाई बसे र उनले पत्नीलाई भने, ल गुलजान खाना ल्याउ न, मासु भात खान पर्यो भनेर। अब गुलजान पर्यो अक्क न बक्क। ए बडा अब के भन्नु न के नभन्नु, मासु त खाइहाल्यो, ख्याल ख्यालमा एक एक चोक्टा गरेर सबै सकियो। अनि उनले के गरिन् भने यसो नबोले जस्तो गरेर उभिएर बसेकी थिइन्। त्यही अवसरमा एउटा बिरालो खुरुरु आँगनबाट गएको देखियो। अनि उनले ठ्याक्क हत्तनपत्त भनिन्, के गर्नु, म त साग टिप्न थालेँ, यो बिरालोले जम्मै मासु खाइदियो। मासु त उनले आफै खाएकी थिइन्, तर लगाइदियो, बिरालोको नाम लगाइदिइन्। म यता साग टिप्न थालेँ, अब यो बिरालोले सबै मासु खाइदिएछ, केही गर्ने अब म अनि त्यसै कारणले नबोलिकन बसेको भनेर। अनि नसरुद्दिनले के गरे भने जुरुक्क उठे र च्याप्पै गएर त्यो बिरालोलाई समाते। त बिरालोलाई समात्दाखेरि ठ्याक्कै बिरालोलाई समातेर ल्याएर उनले तराजुमा राखेर बिरालो जोखे। जोख्दाखेरि संयोगवश बिरालो ठ्याक्कै 1 किलो भएछ। अनि नसरुद्दिनले श्रीमतीलाई सोधे, गुलजान, बिरालो त 1 किलो मात्रै भयो, मासु यो हो भने बिरालो खोइ, बिरालो यो हो भने मासु खोइ? 1 किलोको बिरालो ठ्याक्कै छ, मासु 1 किलो खाएको हो भने त त्यो 1.25 किलो 1.5 किलो हुनुपर्ने हो। 1 किलो मासु खाएको बिरालो ठ्याक्कै 1 किलो भयो, त्यसो भए बिरालो कहाँ गयो त? मासु यो हो भने बिरालो खोइ, बिरालो यो हो भने मासु खोइ, देखाउ। त्यसपछि झन् गुलजान चोर पक्रा परिन् र उनले कबुल गरिन्, क्षमा गर नसरुद्दिन, मैले मासु जम्मै खाइसकेँ ख्याल ख्यालमै, तिम्रो भाग पनि राखिदिनेछु भनेर। बिरालो जोखे नसरुद्दिनले। सायद उनले बिरालो च्याप्पै समातेर नजोखेको भए गुलजानले मैले मासु खाएँ भनेर कहिले स्वीकार्ने थिएनन्। तर उनले के बुद्धि पुर्यायो भने च्याप्पै बिरालो समातेर तराजुमा राखेर जोखेको, बिरालो पनि संयोगवश 1 किलो भएछ। यो मासु हो भने बिरालो खोइ, बिरालो यो हो भने मासु खोइ प्रश्न गरेपछि अकमकी गुलजान, अहिले म बिरालो जोख्ने काम गर्दैछु। म जहाँ जान्छु बोरिङ देख्छु, गेट देख्छु है, अनि विकासको नेताहरूले विकास गरेको र म नेताहरूलाई सोध्छु, तिमीले कति पैसा ल्यायौ, तराजुको यो तुलोमा राखौँ यो पलरामा, र तिमीले गरेको विकास यो पलरामा, पैसा अनुसारको विकास छ कि छैन? पैसा यो यति थियो, विकास यति खोइ? मेरो त्यो प्रश्न हो। र आजकल म बिरालो जोख्दैछु नसरुद्दिनले जस्तो। गर्नुपर्ने नै यो हो, प्रत्येक जनताले बिरालो जोख्नुपर्छ। अब त्यो भनेको के हो भने प्रश्न गर्नुपर्छ। प्रश्नले दुनियाँ बदलिन्छ। हामीले जुन सभ्य समाजको परिकल्पना गरेका छौँ, राम्रो समाजको परिकल्पना गरिरहेका छौँ नि, त्यो प्रश्नबाट सुरु हुन्छ। जनताले प्रश्न नगरिदिएको कारणले हो नेता जवाबदेही हुनु परेको छैन। तर अर्जुन थपलियाले जस्तै प्रत्येक गाउँमा जनताले नेतालाई प्रश्न गर्ने हो, बिरालो जोखेर देखाउने हो भने तिमीले ल्याएको पैसा यति थियो, विकास यति खोइ भनेर बिरालो जोखे जस्तै, नसरुद्दिनले बिरालो जोखे जस्तै गर्ने हो भने नेता चोर पक्रा पर्छ।
बोल्ने बाटो रहँदैन। यो प्रश्न गर्ने जुन कुरा हो नि, त्यसलाई मैले ओशोको चुट्किला बिरालो जोख्नेसँग दाँजेको छु। नेताहरू चारवटा कुरामा बडा खुसी हुन्छ। फुलमाला लगाइदियो भने, कुर्सीमा बस्यो भने, भोट पायो भने र ताली बज्यो भने, यो चारवटा कुरा उनलाई बडा खुसी लाग्छ। तर उनलाई सबैभन्दा बेखुसी लाग्ने कुरा के हो थाहा छ? प्रश्न। कसैले उनलाई प्रश्न सोधिदियो भने मानव उनलाई कालो मसो दलिदिए जस्तो हुन्छ। कसैले उसलाई प्रश्न सोधिदियो भने उसलाई जुत्ताको माला लगाइदिए जस्तो हुन्छ। किनभने प्रश्नभित्र तागत छ। दुनियाँ बदल्ने नै प्रश्नले हो। जसरी एउटा सलाइको काठीले पुरै जङ्गल सफा पारिदिन्छ नि, एउटा प्रश्नले उलट पुलट पारिदिन्छ सत्तालाई। त्यस कारण सत्ता सबैभन्दा डराउने कुरा हो जनताको प्रश्नसँग, पत्रकारको प्रश्नसँग। त्यस कारणले प्रश्न गर्ने एउटा परम्परा सुरु गरौँ र यसले गर्दा के भन्दा मौनताको संस्कृति भङ्ग हुन्छ, कल्चर अफ साइलेन्स तोडिन्छ। अहिले नेताको लागि उर्वर भूमि छ भ्रष्टाचार गर्न, किनभने समाजमा कल्चर अफ साइलेन्स छ, मौनताको संस्कृति छ। यसलाई भङ्ग गर्ने हो प्रश्नले। र हिजो आज अर्जुन थपलिया गाउँ गाउँमा गएर बिरालो जोख्दैछ र जनतालाई पनि सिकाइरहेछ, बिरालो जोख, सोध जनतालाई प्रश्न, तिमीले ल्याएको पैसा कति, तिमीले गरेको विकास कति, तुलोमा राखेर जोखौँ। यसले एउटा क्रान्ति ल्याउँछ। प्रश्न गर्न सिकौँ र नेतालाई प्रश्न गरौँ, सत्तालाई प्रश्न गरौँ। प्रश्न नै लोकतन्त्र हो। अहिले सामाजिक सञ्जाललाई किन बन्द गराउन खोज्यो सत्ताले? किनभने जनताले सामाजिक सञ्जालबाट प्रश्न सोध्न थाले। त्यो असह्य भयो सत्ताको लागि। सधैँ सत्तालाई बिज्ने कुरा नै के हो भने मानव ऊ काँडाको सिरानी लगाएर सुतेको छ। त्यो प्रश्न भनेको काँडा हो उसको लागि। प्रश्न नसोधेर यदि जनता मौन छ भने उसलाई त्यो मखमली बिछौना सरह हुन्छ सत्ताको लागि। त्यस कारणले प्रश्न गरौँ, बिरालो जोखौँ अब गाउँ गाउँमा नेता आउँदाखेरि। र म बिरालो जोख्ने काम गर्दैछु। हस्, धन्यवाद।